संसदमा चल्दै आएको धनवाद र डनवादको अन्त्य। पीएचडी गरेका 9 अनुहारले सम्हाल्दैछन् सत्ताको बागडोर। दलीय झण्डाभन्दा माथि उठेर जनताले रोजेका भिजन र इमानको नयाँ राजनीति। नेपाली राजनीतिको फोहोरी र गनाएको आहालमा फागुन 21 गते एउटा यस्तो शक्तिशाली सुनामी आयो जसले दशकौंदेखि जरा गाडेर बसेका परम्परागत शक्तिहरूलाई जरैदेखि उखेलेर फालिदियो। प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको अन्तिम नतिजाले नेपाली जनताको वर्षौंदेखिको छटपटी, आक्रोश, वितृष्णा र परिवर्तनको तीव्र हुटहुटीलाई ऐना जस्तै छर्लङ्ग पारेको छ। रासोपालाई देशभरबाट प्राप्त अप्रत्याशित परिणामले नै देशको आगामी राजनीतिको दिशा नै निर्मम र कठोर फैसलाका रूपमा परिवर्तन गरिदिएको छ। दशकौंदेखि सत्ताको तर मारिरहेका र आफूलाई राज्यको स्थायी मालिक ठान्ने ठूला दलहरूको अहंकारलाई तोड्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले एक्लै 182 सिट जितेर जुन ऐतिहासिक सनसनीपूर्ण र एकछत्र वर्चस्व कायम गरेको छ, त्यो परम्परागत राजनीतिको गालामा हानिएको अहिलेसम्मकै कडा थप्पड हो। आफूलाई लोकतन्त्रको एकमात्रै मसिया र ठेकेदार ठान्ने नेपाली कङ्ग्रेस जम्मा 38 सिटमा खुम्चिएर आफ्नो साख र अस्तित्व जोगाउन सङ्घर्षरत छ। यता सुखी नेपाली समृद्ध नेपालको खोक्रो नारा बेचेर जनता झुक्क्याउनमा खप्पिस नेकपा एमालेको हविगत 25 सिटमा झरेर अत्यन्तै लज्जास्पद बिन्दुमा पुगेको छ। क्रान्तिका र सर्वहारा वर्गका ठूला कुरा गरेर नथाक्ने नेपाली कम्युनिस्ट पार्टीलाई जनताले 17 सिटमा मात्रै थन्काइदिएका छन् र थाङ्नामा सुताएर उसको औकात देखाइदिएका छन्। नयाँ आशा र विकल्प बनेर उदाउन खोजेको श्रम संस्कृति पार्टीले मुस्किलले 7 सिटमा जित हात पार्दै 5औं स्थानमा चित्त बुझाउनु परेको छ। यता राष्ट्रवाद र धर्मको नाममा भ्रम छर्दै हिँड्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पुरानो ढुकढुकी जम्मा 5 सिटमा खुम्चिएर मृत्युशैयामा पुगेको छ। यी दलहरूको यो बिजोग दुर्दशा उनीहरूको आफ्नै असक्षमता, चरम भ्रष्टाचार, नातावाद र जनविरोधी चरित्रको अनिवार्य र अपरिहार्य परिणाम हो। अर्कोतर्फ कुनै दलको पुच्छर नसमाती आफ्नै भिजन समर्पण र कर्मले देश बनाउन हिँडेका स्वतन्त्र उम्मेद्वार महावीर पुनले पनि बाजी मारेका छन्। म्याग्दीमा पुराना र स्थापित दलका नेताहरूलाई पराजित गर्दै उनी यसपटक संसदमा पुगेका हुन्। अब फागुन 21 को निर्वाचनबाट विभिन्न विषयमा विद्यावारिधि गरेका 9 जना पीएचडीधारी डाक्टर प्रतिनिधि सभाको निर्वाचनमा विजयी भएका छन्। उनीहरू 9 जनाका बारेमा चर्चा गरौँ। 1. डाक्टर स्वर्णिम वाग्ले। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति समेत रहेका वाग्ले तनहुँ 1बाट निर्वाचित सांसद हुन्। उनले 38,040 मत प्राप्त गर्दै जित हासिल गरे। उनका निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका गोविन्द भट्टराईले 16,231 मत पाए। वाग्लेले अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका छन्। उनले हार्वर्ड विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय विकासमा स्नातकोत्तर र लन्डन स्कुल अफ इकोनोमिक्सबाट अर्थशास्त्रमा स्नातक गरेका छन्। उनी यसअघि संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको एसिया प्रशान्त क्षेत्रीय ब्युरोमा प्रमुख आर्थिक सल्लाहकारका रूपमा समेत काम गरेका थिए। वाग्लेले राष्ट्रिय योजना आयोगमा सदस्य तथा उपाध्यक्षको जिम्मेवारी पनि सम्हालेका छन्। 2. डाक्टर अमरेश कुमार सिंह। नेपाली कङ्ग्रेसका उम्मेद्वार तथा पार्टी सभापति गगन कुमार थापालाई संसदको यात्राबाट रोक्ने रासोपाका अमरेश कुमार सिंह सर्लाही 4बाट निर्वाचित भएका छन्। उनले जवाहरलाल नेहरू विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गरेका छन्। राजनीतिमा आउनु अघि उनी अमृत साइन्स क्याम्पसमा प्राध्यापकका रूपमा कार्यरत थिए। उनको अनुभव शैक्षिक अनुसन्धान, राजनैतिक रणनीति र नीतिगत सल्लाहकारका भूमिकासम्म फैलिएको छ। 3. डाक्टर विक्रम तिमिल्सिना। रासोपाका विक्रम तिमिल्सिना नुवाकोट 1बाट निर्वाचित भएका छन्। तिमिल्सिनाले सन् 2022मा ग्रिफिथ विश्वविद्यालयबाट राजनीति तथा अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गरेका छन्। उनले युनिभर्सिटी अफ क्विन्सल्यान्डबाट मास्टर अफ इन्टरनेसनल स्टडिज तथा त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी विषयमा स्नातकोत्तर गरेका छन्। उनले राजनीति, भू राजनीति, जलवायु परिवर्तन, स्वास्थ्य, शान्ति प्रक्रिया, द्वन्द्व व्यवस्थापन, सामाजिक समावेशिता, वातावरणीय दिगोपना, महिला सशक्तिकरण जस्ता विषयमा अनुसन्धान समेत गरेका छन्। 4. डाक्टर अच्युतम लामिछाने।
राष्ट्रिय स्वतन्त्र पार्टीका अच्युतम लामिछाने नुवाकोट 2बाट निर्वाचित भएका छन्। उनले नेपाली कङ्ग्रेसका जगदीश्वर नरसिंह केसीलाई ठूलो मतान्तरले पराजित गर्दै निर्वाचन जिते। लामिछानेले दक्षिण कोरियाको योङ इन विश्वविद्यालयबाट स्पोर्ट्स एन्ड एक्सर्साइज साइकोलोजीमा विद्यावारिधि गरेका छन्। 5. डाक्टर कृष्णहरि बुढाथोकी। विद्यावारिधि गरेका सांसदहरूको सूचीमा रहेको अर्को नाम हो कृष्णहरि बुढाथोकी। रासोपाका कृष्णहरि बुढाथोकी रामेछापबाट निर्वाचित सांसद हुन्। उनले नेकपा एमालेका माधव प्रसाद ढुङ्गेललाई पराजित गर्दै संसदको यात्रा तय गरेका छन्। बुढाथोकीले त्रिभुवन विश्वविद्यालयबाट विकास अर्थशास्त्रमा विद्यावारिधि गरेका छन्। उनले आर्थिक प्रदर्शन, रेमिटेन्स लगायतका विभिन्न विकास सम्बन्धी विषयमा अनुसन्धान समेत गरेका छन्। 6. डाक्टर धनञ्जय रेग्मी। रासोपाका धनञ्जय रेग्मी स्याङ्जा 1बाट निर्वाचित सांसद हुन्। उनले नेपाली कङ्ग्रेसका भरतराज ढकाललाई पराजित गरेर संसद छिरेका छन्। रेग्मीले जापानको होक्काइडो विश्वविद्यालयबाट वातावरणीय पृथ्वी विज्ञानमा विद्यावारिधि गरेका छन् र अमेरिकाको एरिजोना विश्वविद्यालयबाट पोस्ट डक्टरल अनुसन्धान समेत गरेका छन्। उनले त्रिभुवन विश्वविद्यालयको केन्द्रीय भूगोल तथा वातावरण विज्ञान विभागमा सहप्राध्यापकका रूपमा पनि लामो समय काम गरेको अनुभव बटुलेका छन्। सन् 2007 देखि उनी जलवायु परिवर्तन सम्बन्धी अध्ययनमा संलग्न रहेका थिए। 7. डाक्टर आनन्द बहादुर चन्द। रासोपाका आनन्द बहादुर चन्द कैलाली क्षेत्र नम्बर 5बाट निर्वाचित भएका छन्। उनले 31,953 मत प्राप्त गर्दा उनका निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका नरनारायण शाहले 11,958 मत मात्रै पाए। चन्दले त्रिभुवन विश्वविद्यालयको विज्ञान तथा प्रविधि संस्थानमा अध्ययन गर्दै अमेरिकाको नर्थ कोलोराइना A&T state युनिभर्सिटीको सहकार्यमा प्राकृतिक पदार्थ रसायन तथा फार्माकोग्नोसी विषयमा विद्यावारिधि गरेका छन्। उनी त्रिभुवन विश्वविद्यालयमा सहप्राध्यापकका रूपमा पनि कार्यरत भएका थिए। 8. डाक्टर ताराप्रसाद जोशी। रासोपाका ताराप्रसाद जोशी डडेलधुराबाट निर्वाचित भएका छन्। देउबाको लामो विरासतलाई भत्काउँदै नेपाली कङ्ग्रेसका नैनसिंह महरलाई पराजित गरेर जोशी संसदमा पुग्न सफल भएका छन्। जोशीले जवाहरलाल नेहरू विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय राजनीति तथा कूटनीतिक सम्बन्धमा पूर्ण छात्रवृत्तिमा विद्यावारिधि गरेका छन्। उनी भिजन डडेलधुराका सूत्रधार पनि हुन्। सुदूरपश्चिममा कृषि उत्पादनमा आधारित उद्योग स्थापनाका लागि लामो समय अध्ययन गरेपछि उनको नेतृत्वमा 2077 सालमा 777 जनाको लगानीमा फार वेस्टर्न एग्रो जोइन्ट लिमिटेडको स्थापना पनि भएको छ। 9. डाक्टर अर्जुन कुमार कार्की। नेकपा एमालेबाट निर्वाचित हुने एकमात्रै विद्यावारिधि गरेका उम्मेद्वार अर्जुन कुमार कार्की हुन्। उनी सङ्खुवासभाबाट 15,636 मत प्राप्त गर्दै निर्वाचित भएका छन्। कार्कीले बेलायतको युनिभर्सिटी अफ इस्ट एरिङ्गेलाबाट विकास अध्ययनमा विद्यावारिधि गरेका छन्। उनी ग्रामीण पुनर्निर्माण नेपालका कार्यकारी अध्यक्ष तथा एलडिसी वाचका विश्व संयोजकका रूपमा समेत काम गरिसकेका छन्। कार्की नेपाल सरकारका तर्फबाट संयुक्त राज्य अमेरिकाका लागि राजदूत समेत भइसकेका व्यक्ति हुन्। हिजोसम्म डन, ठेकेदार, तस्कर र अनपढहरूको क्रीडा स्थल बनेको संसदमा यी ज्ञान, विज्ञान र नीतिका क्षेत्रमा विश्व स्तरको बहस गर्न सक्ने क्षमतावान सांसद हुन्। यस पटकको निर्वाचनबाट 9 जना पीएचडी होल्डरहरू संसद पुगेका छन्। जनताले दलको चुनाव चिन्ह र झन्डा होइन, उम्मेद्वारको एजेन्डा, इमान र क्षमता हेर्न थालेका छन्। यो नतिजा रासोपाको जित वा कङ्ग्रेस एमालेको सर्वनाक हार भन्दा पनि दशकौंसम्म नेपाली जनतालाई रैती सम्झने सामन्ती सोच, भ्रष्ट संस्कार र असक्षम नेतृत्वमाथिको निर्मम प्रहार पनि हो।